हेलो साथीहरू, good morning. My new vlog today morning time. आज म हजुरहरूलाई पशुपतिमा नदेख्नुभएको केही मन्दिरहरू देखाउने छु। पशुपतिको ठ्याक्क पछाडिपट्टि 10वटा मन्दिर रहेको छ। सेम ढोका सेम साइजमा 10वटा मन्दिर रहेका छन् भने उतापट्टि गएर पनि हजुरहरूलाई देखाउने छु। यता हेर्न सक्नुहुन्छ, यहाँ यो मन्दिरमा चाहिँ 4वटा ढोका रहेछन् यता उतापट्टिबाट र 10वटा मन्दिर रहेछन्। यो पशुपति हेर्न सक्नुहुन्छ। यहाँ बिहानपट्टि यहाँ मानिसहरू लासहरू पनि ल्याउन सुरु भइसकेको छ पशुपतिमा। अब म हजुरहरूलाई सिँढीबाट उता गुह्येश्वरीतिर पनि आज हजुर गुह्येश्वरीसम्म पुग्ने छु है। गुह्येश्वरी मन्दिर छ पछाडि, पशुपतिको पछाडिपट्टि। यहाँ हेर्न सक्नुहुन्छ सानसानो मन्दिरहरू पनि धेरै रहेका छन् यहाँ पशुपतिको ब्याक साइडमा। अब सिँढीबाट म माथि जाँदैछु अहिले। यहाँ माथि जाँदै गर्दा बाँदरहरू पनि धेरै रहेछन् यहाँ। जय हनुमान ज्ञान गुण सागर फाइटिङ गर्दै रहेछन् यहाँ। ग्याङ फाइट, बाँदरहरूको ग्याङ फाइट हनुमानको। यहाँ बेबी हेर्न सक्नुहुन्छ। यहाँ पनि बेबी एउटा राख्दै यहाँ केराको बोक्रा खाइरहेको छ मङ्की। र म अब माथि आइसकेको छु, सिँढीको माथि पुग्दैछु। ठ्याक्क सिँढी कटिसकेपछि माथिपट्टि एउटा यहाँ गणेश मन्दिरको मूर्ति रहेछ है, गणेशको मूर्ति रहेछ यहाँ चाहिँ पशुपतिको ब्याक साइडमा। र म अब अलि माथि जाँदैछु। अझै सानसाना मन्दिरहरू धेरै रहेछन् यहाँ ब्याक साइडमा भने। यहाँ चियाहरू बेच्नेहरू आन्टीहरू पनि धेरै हुनुहुँदो रहेछ मर्निङ टाइममा। र यता गाईहरू पनि रहेछन्। यहाँ मङ्की बेबी छ एउटा सानो बेबी मस्तले चौरा हेर्दैछ यहाँ हेर्न सक्नुहुन्छ। र अगाडिपट्टि बढ्नेछु म गुह्येश्वरी मन्दिरतिर। कता छ गुह्येश्वरी मन्दिर, त्यहाँसम्म पुग्नेछु आज चाहिँ है साथीहरू। र यता हेर्दैछु यहाँ शिवजीको मूर्ति र त्रिशूल, यता गाईहरू रहेका छन्, गाईहरू पनि धेरै रहेका छन् यहाँ ब्याक साइडमा। अनि पछि म अझै यहाँबाट अगाडि बढ्छु। यतापट्टि मृग पनि रहेछ। हजुरहरू मृगको पनि अस्ति हजुरलाई भिडियो हालेको थिएँ, अवलोकन गर्न सक्नुहुन्छ पशुपतिको ब्याक साइडमा मृग। र अझै गुह्येश्वरी मन्दिर तलैपट्टि नै रहेछ। म अझै त योभन्दा तल जाँदैछु, पशुपतिको ब्याक साइडको तलैपट्टि लास्ट स्टेजमा जाँदैछु गुह्येश्वरी मन्दिर देखाउनको लागि हजुरलाई। तल तल हिँड्दैछु अहिले गाइज, घाम पनि लागिसकेको छ। गुह्येश्वरी मन्दिर यहाँ देखेको छ। यहाँ चाहिँ भित्र जान दिन्छ कि छैन म हेर्नेछु भित्र। भित्र चाहिँ भिडियो बनाउन नदिने रहेछ, क्यामेरा बनाउन नमिल्ने रहेछ। बाहिरबाट भिडियो गर्दै म दर्शन गरेर बाहिर निस्किनेछु। यहाँ हजुर आएर गुह्येश्वरीमा दर्शन गर्न सक्नुहुन्छ, पशुपतिको पछाडिपट्टि हो यो।